हेलो।
लु।
I love you भनेर। आम्मामामामा। त्यो तेरो बुढी त घरमा बस्दैन त, बिहा गरेको मान्छे भएर पनि कहाँ कहाँ कुदेको हो।
हाम्रो गिरिजा त त्यति बोल्दैन पो, अलिक कप्टी खालको
अनि बुहारी चाहिँ कस्तो छ त?
बुहारी फर्स्यालो।
हो, कसरी ले होला नि कप्टीले यस्तो फर्स्यालो बुहारी? यतिको चाहिँ हुन
सासु आमालाई चिठी हो अरे। मम्मी तपाईँलाई है।
धन्यवाद।
ए खुट्टा ढोक्नु
ल पर्दैन, म खुट्टा ढोक्नु पर्दैन।
अब छुट्टै हामी राम्रोसँग जानुहोस् है, यस्तै तगडा हुनुपर्छ नि फेरि।
ल राम्रो ल। ए हुन्छु नि, कहिले कहिले त नाचिदिन्छु पनि।
नाचिदिनु हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। अहिले चाहिँ चट्ट लगाएर म नुहाएर फ्रेस भएर चाहिँ अब मेरो घर जाँदैछु साथीहरू। झापाको तातो घाम हावा खानुको लागि जाँदैछु साथीहरू। हेर्दै गर्नुहोला आज के कस्तो हुन्छ सबै कुरा देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है साथीहरू। साथीहरू लाग्यो झापा। ल साथीहरू, धरमपुर पनि आइपुगिसक्यो हो। अब घर गएर देखाउँछु ल तपाईँहरूलाई। यहाँ भाइको सफारीमा सरर झापाको हावा खाँदै घरतिर गइयो। साथीहरू घर चाहिँ आइपुग्यो कि, तर यस्तो अँधेरो भएछ कि घर चाहिँ छिमेकीको घरले अँधेरो बनाइदिएछ क्या। होइन किन आज मम्मीले पुरा अँधेरो बनाउनु भयो, कहिले ढोका नथुन्ने मान्छे भन्दै आएको त भनेर के हो यता छिमेकी घरले पुरा अँधेरो बनाएको छ। माथिबाट देखाउँछु ल, हाम्रो घरको सो पनि सब भरायो है छिमेकीको घरले छेलेर। आम्मामामामा, गर्मी त सानो छैन साथीहरू, कस्तो गर्मी छ। ए अब यहाँ चट्ट कस्तो दामी सिनहरू देख्छ नि योबाट। अब यहाँ माथि बनिनु थालेपछि हाम्रो त ड्याम्मै छलिने रहेछ अनि अँधेरो हुनेछ घर चाहिँ। ल साथीहरू हेर्दै गर्नु होला।
भन्नु सक्छु।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ।
नमस्कार नमस्कार।
अहिले चाहिँ सासु बुहारी भर्खरै भेट भएर यहाँ चट्ट लगाएर तपाईँहरूको अगाडि आइरहेको छु हो। अन्त आज एकदमै स्पेसल चिज त त्यस्तो केही पनि छैन, तर पनि मेरो लागि चाहिँ स्पेसलै हो। तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि चाहिँ आज चाहिँ मेरो युट्युबको थोरै इन्कम चाहिँ मेरो सासु आमालाई पहिलोचोटि दिन गइरहेको छु साथीहरू।
यो मेरो बुहारीले ल्याइदिएको थियो कि
अनि त्यही भएर चाहिँ तपाईँहरू सबैजनाले तपाईँहरूको माया र साथ सपोर्टले गर्दाखेरि नै यो ठाउँसम्म आएको हो म।
लगाएर।
त्यही भएर चाहिँ तपाईँहरूलाई देखाउनु मन परेर चाहिँ देखाउनु गइरहेको छु। त्यस्तो धेरै होइन, तर एउटा तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ मैले पनि केही गर्नु सक्ने रहेछ है भनेर यसो परिवारलाई विश्वास दिलाउने काम हो भनेको। थोरै है मम्मी, त्यस्तो केही छैन, धेरै चाहिँ केही गर्ने रहेछ है भनेर एक खालको पोजिटिभ हुन्छ नि, सकारात्मक भाइब्स हुन्छ नि त। छोराछोरीले दिन्छ नि कमाउँछ नि भन्ने कुनै पनि बाबाआमाको एउटा अपेक्षा त हुन त हुँदैन। त्यही पनि आज चाहिँ साथीहरू त्यस्तो त होइन कि यसो मेरो सासु आमालाई चिठी हो अरे। मम्मी तपाईँलाई है मेरो युट्युबको पहिलो ए खुट्टा ढोक्नु पर्छ होला
धन्यवाद। ल पर्दैन, म खुट्टा ढोक्नु पर्दैन।
कति भनिदिनु।
ल अब सधैँभरि अब यसरी नै राम्रै गर्दै जानु, राम्रो गर्नु, अब के भन्नु अरू त होइन। आशीर्वाद छ, माया छ सबै सबैलाई। मेरो छोरा बुहारी, अब बुहारी होइन, अब छोराको रूप हो लिनु, छोरा हो मेरो होइन। अब एउटा छोरा थियो, दुईवटा भएको छ, त्यसमै खुसी छु। अब सम्पत्ति मात्रै ठुलो कुरो होइन, मेरो छोरा बुहारी राम्रै गरी खायो, राम्रो भयो भने हामी आमा बाउलाई सबैभन्दा ठुलो कुरो त्यही खुसी हुन्छ होइन। पैसा मात्रै ठुलो होइन, अब के भन्नु अब होइन, अब त्यति नै हो।
त हाम्रो लागि त बाबाआमाले धेरै नै गर्नुहुन्छ नि त, छोराछोरीको लागि, बुहारीको लागि बाबाआमाको कति धेरै हाम्रो लागि उहाँले खाइ नखाइ गरिराख्नु भएको हुन्छ नि त। अनि त्यो हामीले त्यो ऋण त तिर्नु सकिँदैन बाबाआमाको, त्यही पनि एउटा लु है मैले पनि केही गरेको छु है, गर्नु सक्ने रहेछ है भनेर एक खालको आँट हौसला बढाउनुको लागि चाहिँ मैले मेरो सासु मम्मीलाई आज यसो चिठी दिएको है, अरू त केही होइन। अनि मैले पत्र लेखेको छु क्या, यहाँ पत्र के लेखेको छु, यहाँ सुरुमा चाहिँ मैले उ लेखेको छु, आदरणीय मेरो सासु आमा कुमारी राई धेरै धेरै माया भनेर।
छैन। अनि मैले
सासु आमालाई त पढ्नु आउँदैन।
अनि यहाँनिर एकछिन यो चिज त्यता हेर्नु हुँदैन, त्यो छैन क्या। मैले चिठी के लेखेको छ भने म तपाईँहरूलाई पढेर सुनाउँछु यतिखेर। यहीँ लेखेको छु है, फाल्टै लेखेको छुइनँ, यहाँनिर के लेखेको छु भने चट्ट लगाएर, हजुरलाई खोइ के भनौँ, मेरो शब्दकोशमा शब्द नै छैन। मलाई लाग्छ मैले कुन जन्ममा पुण्यको काम गरेको थिएछु कि के हो भनेर यस्तो आफूलाई नै क्वेसन गरेको छु क्या। अनि त्यसपछि यस्तो महान सासु ससुरा श्रीमान सपरिवार पाएको छु, मलाई आफूले आफैलाई भाग्यमानी ठानेको छु। मेरो श्वास यो धरतीमा रहेसम्म हजुरहरूको सेवामा र मायामा लिप्त हुन पाऊँ। उही हजुरहरूकै प्यारी बुहारी रक्षा किराँती। ल साथीहरू, त्यही थियो। अरू त अब बिस्तारै बिस्तारै गर्छौँ हामी। अब दुईजना छौँ हामी, घरको बाबाआमालाई हेर्ने, भोलिको दिन भविष्यमा अब राम्रो तरिकाले गर्नुको लागि बाबाआमा लगायत अब जति पनि हाम्रो परिवार फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूको लागि होइन। मान्छेले आफ्नो लागि त जसरी पनि जिउनु सक्छ नि त एउटा ज्यानको लागि त, तर पनि हामीले सोचिरहेको हुन्छौँ कि म मात्रै होइन, मेरो परिवारमा धेरैजना हुनुहुन्छ है, उहाँहरूको लागि मैले के गर्नुपर्छ। प्लस आफ्नो परिवारलाई सोचिसकेपछि समाजलाई सोचिसकेपछि देशलाई, यस्तो खालको भावना बोकेर चाहिँ अगाडि बढिरहेको छौँ। साथीहरू, तपाईँले पनि धेरै धेरै सपोर्ट गरिदिनुहोस् होला। अनि अर्को कुरा, मेरो सासु मम्मी के पो हाम्रो बोजू बुढी सासु बोजूलाई, बाबाको आमा सासु मम्मीलाई पनि मैले एउटा सानो गिफ्ट ल्याइदिएको छु। अनि त्यसपछि मेरो फुपूलाई अनि मेरो बहिनी दुईजना नन्दाहरूलाई पनि मिस गरेको छु। अनि थोरै थोरै यसो होइन, धेरै त सक्दिनँ नि त साथीहरू। तपाईँहरूले धेरै माया गर्नुभयो भने चाहिँ मैले तपाईँहरूलाई यस्तो राम्रो राम्रो भिडियोहरू लिएर हरेक कुरामा चाहिँ सपोर्ट गर्न सक्छु। अनि राम्रो कामहरूमा पनि आगामी दिनहरूमा गर्दै जान पाऊँ। तपाईँहरूको माया साथ सपोर्ट हौसलाको चाहिँ मलाई एकदमै खाँचो छ। त्यो भएको हिसाबले चाहिँ तपाईँले धेरै माया गर्नुपर्ने हुन्छ है साथीहरू। ल मम्मी के भन्न चाहनुहुन्छ लास्टमा?
के भन्नु, मम्मीलाई त बोल्नु पनि आउँदैन। अब यसरी नै धेरै माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु भएको छ, खुसी लाग्छ होइन। अब मेरो बुहारी भिडियोहरू बनाउँछ, सबैजनाले हेरिदिनु होला, हेरिदिनु राख्नु भएको छ, खुसी लाग्छ। म पनि हेर्छु नि कहिले कहिले,
मम्मीले झन् अरूलाई यो मेरो बुहारीको भिडियो हेर न भन्दै पुरा भनिरहेको हुन्छ नि।
म पनि हेरिदिनु होला भन्छु। अब के भन्नु अरू त होइन।
अनि कस्तो लागिरहेको छ मम्मी? म त बुहारी त सासूसँग कहिले बसेको हुँदैन त। प्रायः मान्छेले त कति मान्छेहरूले पनि भन्छ अरे, के हो तेरो बुढी त घरमा बस्दैन त, बिहा गरेको मान्छे भएर पनि कहाँ कहाँ कुदेको, पहिला जान्छ यताउता भनेर भन्छन् अरे, कति भन्छ नि।
होइन,
तपाईँलाई चाहिँ त्यसो भन्छ कि भन्दैन मम्मी?
मलाई त त्यस्तो भन्दैन र मलाई त्यस्तो लाग्दैन पनि होइन। अब सबैजना एकै ठाउँ बसिराखेर पनि त अब आकाशबाट त झर्दैन होइन। सबैले अब आफ्नो आफ्नो जिउ पाल्ने बाटो गर्नु पर्यो, हिँडडुल गर्नु पर्यो, बोलचाल गर्नु पर्यो सबैसँग। अब केटा होस् केटी होस् सबैसँग मिलेर हिँडेको घुमेको डुलेको आफ्नो कर्तव्य पुरा गर्नुपर्छ अब होइन। बसिराखेर पनि अब केही हुँदैन। अब बाटो देख्नु पर्यो, रोज्नु पर्यो, के गर्दा के हुन्छ होइन। अब कहिले अब सबै सम्पत्तिमै ठुलो कुरा होइन नि त होइन। अब कहिले लड्ने उठ्ने कुद्ने भइहाल्छ नि। अब एकै ठाउँ बसेर त अगाडि बढ्नु सकिँदैन। अब हामी भइन्जेल घर रुङ्नु सकिन्जेल बाटो खोज्ने, बाटो हेर्ने, अब कताबाट के गर्ने भन्ने कुराहरू गर्छौँ होइन। अब गर भन्ने खालको नि अब हामी घर त रुगिहाल्छौँ नि। अब दुख बिराम हुँदा अब हेर्नु आइहाल्छौँ, हेरिहाल्छौँ, गरिहाल्छौँ। अनि अब अरू बेला त अब यताउता हिँड डुल घुम, आफ्नो खुट्टामा उभिऊ भन्ने खालको सोच छ मेरो चाहिँ होइन। अब अरूलाई कस्तो लाग्छ, अरूले के के भन्छ, अब त्यही अब के भन्नु, यसो पो भन्ला उसो पो भन्ला भनेर त कहाँ हो त, आफूमै भर पर्ने कुरा हो होइन। जोसँग घुमे डुले पनि अब आफ्नो जिउको सुरक्षा त आफू जसले पनि गरिहालिन्छ होइन। आफ्नो ख्याल आफूले गरिन्छ, कुन बाटो हिँड्दा अब के हुन्छ भन्ने खालको त अब आफूलाई पनि भइहाल्छ नि। अब त केटाकेटी छैनौँ होइन, कुन बाटो हिँड्दा राम्रो हुन्छ, कुन बाटो हिँड्दा राम्रो हुँदैन भन्ने खालको सोच विचार अब छुट्याउनु सक्नुभएको छ। मलाई त्यसमै खुसी लाग्छ। अब आफ्नो खुट्टामा उभिऊ, हिँड, घुम, डुल। अब साह्रो गाह्रो भयो भने घरमा अब दुख बिराम भयो भने त अब आइ नै हाल्छ, भन्नु पर्दैन होइन। अब के भन्नु त्यति नै होला।
त्यही हो साथीहरू, तपाईँहरूले भन्नुहुन्छ नि बिहा गरेर पनि अब बिहा गरेर चाहिँ किराँतीले बिहा गर्यो अब उसले केही पनि गर्नु सक्दैन भनेर पहिलो त कतिजनाले नराम्रो कमेन्टहरू गर्नुभएको थियो नि, यति चाँडो बिहा गर्यो यस्तो यस्तो अब केही गर्नु सक्दैन यसले भन्ने भन्नुभएको थियो नि। तर मैले यति राम्रो मेरो सासु ससुरा मेरो श्रीमान पाएको छु अनि उहाँहरूको यति साथ सपोर्टले झन् मलाई अगाडि बढ्नुको लागि चाहिँ एकदमै थप ऊर्जा मिल्छ क्या। त्यो भएको हिसाबले चाहिँ उहाँहरूको पोजिटिभ सोच विचारले गर्दाखेरि त म यसरी फ्रिडम मेरो तरिकाले नै हिँड्नु पाएको छु। जो कसैले चाहिँ यस्तो अब सपोर्ट गर्ने सासु ससुरा श्रीमान चाहिँ पाउँदैन, मैले चाहिँ त्यो पाएको छु। अनि मैले आफैले आफूलाई क्वेसन गर्छु क्या, कुन जन्ममा चाहिँ मैले यस्तो राम्रो काम गरेको थिएँ छु र मैले यस्तो महान सासु ससुरा श्रीमान पाएको छु भनेर क्वेसन गर्छु। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है, त्यही भन्न चाहन्छु। यति भन्दै अब हामी चाहिँ तपाईँहरूबाट बिदा हुन भन्दैन, अब अरू अरू भिडियोहरू पनि बोजूहरूलाई भेटाएको भिडियोहरू पनि तपाईँहरूलाई म देखाउनेछु, हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म भन्नुपर्छ मम्मी।
मलाई मनपर्ने छुर्पी बुहारीले भन्छ, त्यही भएर नि मुखदेखि निकाल्नै मन लागेन अरे क्या मलाई चाहिँ।
मुखमा लगाइराख्नु भएको छ। अब चाहिँ हामी अब बोजूहरूलाई भेटाएको पनि देखाउँछौँ है त मम्मी।
अहिले अब आउनुहुन्छ एकछिनमा, अनि बोजू बहिनीहरू सबैजना।
लु हेर्दै गर्नु साथीहरू। चट्ट लाएर साथीहरू, मम्मीले यो ऐना पनि बनाएर राख्नु भएको छ यहाँनिर। अब म तल बोजूहरूलाई भेट्नु लागि तल हाम्रो मुन बजार रहेछ, बोकेर यता साइडमा चाहिँ हुन्छ ल, कति धेरै मोबाइलहरू रहेछ गाउँघरको सिनारीहरू यता अङ्कलहरू छ। हेलो साथीहरू, चट्ट लाएर म चाहिँ आइपुगिसकेको छु। अनि अङ्कलले पनि मलाई ल्याइदिनु भयो, अङ्कललाई धन्यवाद। यता चाहिँ हाम्रो काकाहरूको कान्छा घर, यहाँ अन्तरे काका घर। काकीलाई पनि यसो भेटेर जानु पर्यो। के छ, सन्चै छौ? काकीहरू भेट्नु मात्रै आएको म। काकी काकी ल धमाधम काम गर्नु हुँदो रहेछ, के गर्नु हुँदैछ त नि? काकी नमस्ते, के गर्दैछौ? ल खेलिरहेको छ। अर्को चाहिँ आमा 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 को यो मान्छेको खोइ मामु चाहिँ उतापट्टि। ए देवाहरू सेवा धमाधम पो गर्नु हुँदो रहेछ। अहिले भर्खर आएको नि।
होइन, माथि माथिबाट।
हजुर अहिले नै आएको नि। यहाँ म त भेट्नु लागेको, एकछिन भेटिराखेर आउनु पर्यो, काकीहरूलाई देखाएर जानु पर्यो। खोइ त नि काकी चाहिँ? आमा अर्को आएछ है फेरि। खोइ कहाँ खोइ मामु? कोठामा?
खेतमा काम गर्न
मैले के लिने, यो चाउचाउ मात्रै हो। ल बाढी खानु है साथीहरू भएर म गएको। देवालु गएँ म त यसो तपाईँहरूलाई यसो भेट्नुलाई आएको क्या, के गर्नुहुँदैछ भनेर।
छ त नि उता।
खोइ अब काकीलाई म एकपल्ट काकी आमा सेवा आमा हैरान पर्नु हुँदो रहेछ। अब डाङ्की किन यस्तो गर्नुभएको? ए नयाँ रिपेयरिङ गर्नु है। ल काकी गएँ, एकछिन यहाँ तपाईँ के गर्नुहुँदैछ भनेर यसो भेट्दै आएको क्या। गएँ है, यता सबैतिर भेट्दै आएको। ल बाई बाई पुच्चु बाई गर। म नि त म गएँ है। लु म लागेँ साथीहरू। अब उता जेठा देवालाई पनि देखेँ।
नाम के हो?
नाम के हो मैले थाहा छैन, को यो मान्छे?
म पनि आउँछु। खै फोटो देखाउनु।
ले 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 देखाइरहेछु तिमीलाई नै। यो हाम्रो कान्छा काकाको छोरी है राम्री। खोइ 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 बाबा?
तपाईँ क्यामेरा हो? तपाईँ क्यामेराम्यान?
क्यामेरा। यस सुन्नु, यो हाम्रो जेठा देवाको घर हो। देमा
देवा
देमा देमा घरमा हुनुहुन्न रहेछ। जेठा देवा उता हाम्रो। ए सेवा दिदी सन्चै हुन्छ? ए यता डुल्दै डुल्दै आएको नि, भिडियो बनाउँदै बनाउँदै भेटिरहेको।
कहिले आउनु भएको त?
आज आएको। अनि यता भिडियो बनाउँदै बनाउँदै हालखबर के छ दाइहरूले नि हेर्नुहुन्छ नि त, अनि त्यही भएर।
यहाँ चाहिँ केमा आउनुभयो?
ऊ सफारीमा।
ए सफारीमा आउनुभएको?
हजुर। खोइ ऊ केटो पर्दैन नानी, म बस्छु अलिकति।
खै यतै कुदाउँछु साइकल कता गयो?
ए हुन्छ, एकछिन उता जानु पर्यो, फुपूहरू भएकोमा बोजूहरूलाई पनि भेट्नु पर्यो। अनि दादाले बोलाइराख्नु भएको छ अहिले नि। मलाई क्यामेरामा आउनु कति रहर गर्छ कि केटाकेटीहरू, पछ्याइरहेको थियो। सो दादाले बोलाएपछि गयो।
धान रोपिसक्नु भएको छ। बिन्ता बहिनी जस्तो लाग्यो यहाँ। भिडियो बनाउनु चाहिँ मान्दैन कि, अनि मैले यहीँबाट बनाइदिएको। नदेखाउनु भन्छ उसले, ए पोते भएर बनाइहालेको। खोइ मम्मीहरू चाहिँ कस्तो राम्रो देखेको यो। साथीहरू चट्ट लाएर फुपूको घरमा आइपुगेँ। अनि बोजूलाई पनि बोलाउनु लगाएको बहिनीलाई। अनि एकछिन बोजूलाई भेट्छु, अनि फुपूलाई। फुपू पनि मासतिर के काममा जानुभएको छ अरे। बोजू आइपुग्नु भयो। बोजू यहाँ देखाउनु त, म सेवा गर्छु नि।
भाउजू भेट्न आउनु भएको अरे।
लु सेवा बिचरा भुइँसरी सेवा है। यहाँ बस्नुहोस्, यता यहाँ यहाँ बस्नुहोस्।
अनि अहिले नै फर्केर जाने?
अँ मलाई चिन्नुभयो?
चिने झन्, किन नचिन्नु?
को रे? को म को लु भन्नु त?
के अरे हाम्रो नातिको नाम के पो भनिदिन्थ्यो?
सुकराज भन्नु न।
गिरिराज भन्नु।
गिरिजा, गिरिजाको बुढी।
चिन्नु भएछ। बोजू बिचरा, बोजूलाई भेट्न आएको नि कति जहिले खाली हात, अनि आज चाहिँ मेरो बोजूलाई यो लुङ्गी ल्याइदियो क्या। लु शिर उभाएको बोजूको।
ए ल ल। अनि नाति आयो र?
नाति आएको छैन नि। मै नि अब यस्तो अलिअलि म कमाउने भएपछि मात्रै आउँछु है बोजू तपाईँलाई लिएर भनेको थिएँ नि त मैले रक्सी।
ए
त्यही भएर चाहिँ हो।
ल ल,
नातिको अब पछि नाति आएपछि आउँछ नि।
मासु ल्याए त हुन्थ्यो नि।
अर्कोचोटि आउँदा चाहिँ मासु ल्याइदिन्छु ल।
ल ल, अनि अहिले नै खुर्ने, यहाँ नबस्ने?
अँ अब जान्छु नि म, भोलि फर्किनु पर्ने।
ए दाल कुर्ता कुर्ता
तपाईँलाई परदेखि नै चिनेँ मैले, अनि बोजूलाई बोलाउनु भनेर क्या।
यहाँ आइपुग्दा यसो होइजान्छु।
अँ
पापा कहिले आउँछ अरे?
पापा त कहिले आउनुहुन्छ थाहै छैन। अर्को साल आउनुहुन्छ होला नि,
आगुङ आउँछु आगुङ आउँछु भन्छ
अर्को साल आउनुहुन्छ होला। अनि यता अन्तरे काकाले नि हेर्नुहुन्छ, पापाले नि हेर्नुहुन्छ, अनि उता हाम्रो दाईहरूले नि हेर्नुहुन्छ। अनि के भन्नुहुन्छ उहाँहरूलाई?
सबै। ओ त्यो दाल कुटेको के आँखामा पर्छ, नाकमा, मुखमा।
सबै त ऊ धुलो धुलो। अँ अँ
भोलि त सक्छु।
अँ एक्लै अनि सघाउने कोही छैन?
खै कसले कुट्छ र धुलोमा
अनि तगडा हुनुहुन्छ तर हिँड्दै हिँड्दै त मङ्गलबार पुग्नुहुन्छ अनि अचम्म लाग्छ। लु अब नातिनीले अलिकति पछि कमाउने भएपछि नातिनी बुहारीले फेरि ल्याउँछ ल राम्रो कुरा।
यो। ल ल,
मासु पनि ल्याइदिन्छु त्यतिखेर।
अनि यो रक्सी
रक्सी तपाईँले ल्याइदिएको नि अब
नातिले गिलासले त यहाँ खाए पो हाल्छु।
चाखिदिइहाल्नु। बोजूसँग भेट भएर साथीहरू खुसी लागिरहेछ। अब कति पछाडि आएको भन्दा नि 2 महिना पछाडि आएँ। मेरो सासु बोजू हुनु भएर त म पनि अब भएँ होइन, उहाँहरू हुनु नभएको भए त म पनि यो घरको बुहारी हुँदिनँ थियो होला। त्यो भएको हिसाबले चाहिँ अब त्यस्तो केही होइन।
खोइ आमा
अब मासु बेगर खानु ल।
माथि धानकुठामा रक्सी राखिदिएको देउरानीले
कसलाई? लु बोजूले पनि चिरिप्पा पार्नुभयो नि।
खाएलो।
लु लु खाए लु अरे। बाबाहरूले नि हेर्नुहुन्छ नि त, काकाहरूले हेर्नुहुन्छ, के भन्नुहुन्छ काका बाबाहरूलाई दाजुहरूलाई? यहाँ तपाईँले हेर्नु हुँदैछ क्या उहाँहरूले, के भन्नुहुन्छ?
ए के छोराहरू
अँ छोराहरू कहिले आउने भनेर के सन्देश छ आमाको?
अस्ति मैले भनेको त नि माइला त म मरेपछि मात्रै आइज भनेको।
अँ त्यसो भन्नु हुँदैन नि, त्यसो भन्नु हुँदैन। त्यसो भन्यो भने त काम गर्दा गर्दा गरेको नि आमाले नि त्यसो भन्नु भनेर नराम्रो मनमा लाग्छ के।
सम्झेको छु भन्नु न, त्यसरी छिटो आऊ भन्नु।
यो माघमा आउँछु भन्यो, माघमा पनि आएन।
कस्तो रहेछ रक्सी?
मिठो छ।
मिठो छ? यो चाहिँ तपाईँको बुहारीले पठाइदिनु भएको नि रक्सी चाहिँ।
मैले बुहारीले
अँ रक्सी चाहिँ माइली बुहारीले है
ए
आमालाई।
यसो कुखुराको मासु पठाए पो,
अर्कोचोटि आउँदा चाहिँ कुखुराको मासु भयो नि, जेको मासु त मासु ल्याउँछु नि त ल।
गोरुको त नल्याउनु,
गोरुको झन् राम्रो हुन्छ नि।
डाँगीमा खायौँ नि।
कसले खुवायो अनि दागीमा कसले खुवायो? झुक्काएर?
खालि गोरुको मासु गोरुको मासु रहेछ।
झुक्काएछ रागाको भनेर?
म त भैँसीको मासु भने नि।
ए फुपू पनि कुद्दै आउनु भएछ अहिले। आऊ भाइ, आऊ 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 यता आऊ।
कुद्नु छ।
एउटा चाउचाउ त्यो मात्रै दिनु पर्यो।
भाउजूले भर्खर लाने अरे दाजुको सट्टा काँचो भयो अरे।
के त्यसले नै चाउचाउ बाँडी खानु ल बहिनीसँग। हाम्रो कान्छा काकाको छोरा यो चाहिँ। फुपू कहाँ पुगेर आउनुभएको तपाईँ चाहिँ? अहिले भर्खर फुपू कहाँ भेट्नु आएको तपाईँहरूलाई?
माथि मङ्गलानमा नि यता तल झरेको
माथि एकछिन निस्केर नि झरेको नि, अब भोलि गइहाल्छु। अनि
घुरी जाने भन्छ।
के को लागि आएको?
त्यतिकै नै त्यहाँ भेट्नु आएको नि। अब म कति न फ्री हुँदैन। कान्छी नन्द पुरा यहाँ भाँडा मस्काउँदैछ।
अघि हामीले काइलाको मोबाइलमा ये नातिनी बुहारी जस्तो बोलेको जस्तो सुने, भेट्नु पर्ने रहेछ।
कहाँ?
काइला काकाको
ए भेट्नु पर्ने थिएछ नि होला।
बोली त्यस्तै मोबाइलमा।
मेरो फुपू उहाँ चाहिँ सबैले चिनाउनु पर्यो नि फुपू है। कतिवटा माइतीको?
6 जनाको
6जना माइतीको एउटा चेली मेरो फुपू।
पुरै त नखिचे, तल च्यातेको छ,
के हुन्छ हुँदैन केही पनि।
तल मुसाले खाइसकेको छ।
मेरो फुपूलाई यो घरमा बस्दा लाउनु भेस्ट भेटेको मैले।
ल thank you.
यो ऊ होइन नि फेरि तपाईँको के अरे भदाइको कमाइ होइन है, मेरो बुहारीको पहिलो कमाइ त्यो।
बुहारीको कमाइ ल, thank you.
अरू त केही पनि होइन साथीहरू। अब कति आफ्नो काममा व्यस्त हुन्छ नि त, अनि आज चाहिँ 2 महिना पछाडि भेट्नु आएको बोजूलाई पनि जहिले जहिले पनि खाली हात आउँथ्यो नि त, अनि आज चाहिँ लु यसमा भेट पनि हुन्छ, कुरा पनि हुन्छ भनेर आएको त्यही हो। के भन्नुपर्ने तपाईँ मेरो युट्युब परिवारलाई तपाईँ के भन्न चाहनुहुन्छ फुपू?
के भन्नु,
यताबाट खिचिदिनु बहिनी, सबैले हेर्नुहुन्छ नि त।
खै मलाई त बोल्नु त आउँदैन।
एक दुई शब्द जाओस् न, अनि
होइन, के
बुहारीको तारिफ लाउनु न।
बुहारीको कमाइ ल्याइदिनु भयो, ल्याइदियो बुहारीले, अरू के भन्ने सबले।
दुःखमा नगर्नु, अहिले सानो ल्यायो भनेर दुःखमा नगर्नु। अब अलिकति कमाउने भएपछि त्यही अनुसारको ल्याउँछौ।
होइन, के को दुश्मन होइन, फेरि फेरि पनि कमाएर फेरि पनि यसरी नै पाइराखौँ। धेरै धेरै धन्यवाद बुहारीलाई, फेरि फेरि पनि कमाएर
मलाई त पैसा मात्रै पठाइदे नाति।
यसरी नै।
पैसा मात्रै अनि मासु पनि भन्नु न,
पैसा नातिले त भनेको।
तर मासु पनि पठाइदिए, पैसा पनि पठाइदिए, मासु पनि पठाइदिए भन्नु त। Thank you. ल साथीहरू, अब बोजू र फुपूलाई पनि भेटेँ, बहिनीहरूलाई पनि भेटेँ, उता देवाहरूलाई पनि भेटेँ, काकाहरूलाई चाहिँ भेटिनँ, काकीलाई भेटेँ, त्यति हो। अनि यति नै मैले आज देखाउनु खोजेको थिएँ। हेर्दै गर्नु होला। हरेका फुपू
होइन हौ, के भन्नु, नाम पनि आउँदैन।
अर्को कमाइमा चाहिँ वाइन ल्याइदिनु।
अर्को कमाइमा चाहिँ अर्को ताल आउँछ।
हस्, वाइन त तपाईँलाई त अनि मासु चाहिँ ल्याउनु न नि।
वाइन भनेको क्या हो?
अनि त्यो ल्याएपछि चाहियो नि साथमा।
म त
बोजूलाई त मासु चाहियो अरे, मासु छैन भन्नु त। अर्कोचोटि आउँदा चाहिँ मासु र वाइन ल्याइदिन्छु ल।
ल
अनि बोजू अब म जाने नातिनी, बुहारी जान्छ।
ल
अब के भन्नुहुन्छ यहाँनिर मेरो भिडियो हेर्नेलाई?
अब नातिनी बुहारी अब सबैलाई माया गर्छौँ, आउँदै जाँदै गर्नु।
अनि भिडियो हेर्नेलाई पनि भन्नु न, मेरो नातिनी बुहारीलाई सबैले माया गरिदिनुहोस् भनेर
मलाई भन्नु आउँदैन।
भनिदिनु न। अनि माया उहाँहरूले माया गर्नुभयो भने त फेरि पनि मासु र रक्सी लिएर आउँछु त हौ। अनि
अब साथीहरू भेट हुँदैन नभए त राम्रो प्यारो गर है मेरो नातिनी बुहारीले भन्थे नि।
काकालाई बुहारीको भिडियो देखाइदे भन्नु ल, यो भिडियो चाहिँ हेर्नु है।
ल साथीभाइहरूसँग राम्रो मिल्नु खानु, माया उनीहरूले पनि गर्छ, आफूले पनि माया गर्नुपर्छ। यहाँ घरमा आयो, हामीले भेटेर गयो,
खुसी लाग्यो।
खुसी लाग्यो होइन? नभए त आएन भने मेरो नाति छोडेर पहिला पो गयो कि भन्छु नि हौ।
अस्ति अस्ति त आएको थिइनँ, त्यतिखेर त्यसो भन्नुभयो भएन भएन?
बा मेरो नातिले छोडेर जान्छ कि भन्थे नि।
डर पनि लाग्छ होला नि।
डर लाग्छ नि। अनि सबैजना यो गाउँमा त्यस्तै छन् नानी।
हो, यो गाउँमा छोड्दै हिँड्ने मात्रै छ है।
केटाहरू छन्।
बोजूले साह्रो हतार भयो।
म चाहिँ ल है, गाई सार्नु, बाख्रा सार्नु,
लु गाइस,
गाई सार्नु, सुँगुर सार्नु।
गाई बाख्रा सार्नु हिँड्ने।
गाइस
ल बाई बाइकहरूलाई।
आयो गाइस, यतिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू। आयो, पर्दैन पर्दैन। अब झन् बिदा मागेको झन् जाने भनेर भयो।
भाउजू आउँदा एउटा कुखुरा भाले काट्नु, मेजबानी खुवाएर पठाउनु। के भएको नन्दाहरू हौ?
अब छुट्टै हामी ल राम्रोसँग जानुहोस् है, यस्तो तगडा हुनुपर्छ नि फेरि।
ल राम्रो, ल ए हुन्छु नि, कहिले कहिले त नाचिदिन्छु पनि।
नाचिदिनु न त लु, पालम गाइदिनु त लु एउटा।
के को पालम भन्नु र, आलु चाम्चाना भन्नु
जस्तो आउँछ त्यस्तै। यहाँ फोटो खिचौँ एउटा, ल एउटा फोटो खिचौँ बोजू र मेरो, यताबाट खिच्दा हुन्छ ल।
भयो।
हाँस्नु न हौ, हाँस्नु बोजू। लु कस्तो लाग्यो त? खुसी लाग्यो?
अहिले नि के अरे आमाजु कहाँ छ? फोन गर्दैन।
म नि बोलेको छुइनँ बोल्नु त,
थुप्रो कति वर्ष पो भयो?
निकै 3-4 वर्ष भयो होला नि, उतै बाहिर हुनुहुन्छ। यही भन्नु न, मलाई फोन गर्न नातिनी भन्नु न।
मलाई फोन गर्नु है नातिनी।
हो त्यसरी भन्नुपर्छ अनि मात्र। अर्काको देशमा काम गरे गरेकै बिजी हुन्छ अनि फोन गर्नु नै नभ्याएर चाहिँ हो के, सम्झिन्छ नि आफ्नो बोजूलाई। अनि आफ्नो बोजू नभइकन त हामी कसरी आयौँ त?
हाम्रो गिरिजा त त्यति बोल्दैन पो, अलिक कप्टी खालको,
कति खालको।
कप्टी खालको छ।
अनि बुहारी चाहिँ कस्तो छ त?
बुहारी फर्स्यालो
हो कसरी ले होला नि कप्टीले यस्तो फर्साइलो बुहारी?
हाँस्दैन पनि पो त, रिस उठ्यो भने मुख यसो गर्छ।
अब चाहिँ लु जानु है अब राम्रोसँगले।
म गएँ अब उहाँ नाङ्लोमा डाल्ने फुन्दै गरेको, उहाँ छोडिहाल्यो कि
खुसी लाग्यो नि।
खुसी लाग्यो।
लु बाई बाई भनिदिनुहोस् एकपल्ट यता फर्केर। बाई बाई, अर्कोचोटि नै आउँछु है।
बाई बाई, आउनु है।
हस्।
आउँदा अब आएको बेलामा भाले काट्छु,
हो अनि म मासु लिएर नआउनु,
लिएर आउनु,
अनि फेरि मलाई नै भाले काटिदिनु हुने?
हामीले काटिदिन्छौँ।
आमा भाले काटिदिनु हुने र अर्कोचोटि आउनु। साथीहरू यहाँ आइसकेपछि काइला काका र काकीलाई पनि भेट्नु पर्ने नै हुन्छ। फेरि यहाँ आएर फेरि त्यहाँ आएन भन्ने यस्तो दुःखमन पनि हुनसक्छ। बोजूसँग लुखुर लुखुर बोजूको पछाडि पछाडि हिँड्दैछु। बोजू म नि काका र काकीलाई भेट्न आइहालेँ। अनि एकछिन भेटेर फर्किहाल्छु, रात परिसक्यो, उता टेम्पोहरू पनि पाउँदैन रहेछ कि। अन्त अहिले बहिनीहरूसँग बिस्तारै हिँड्दै जाने। यो कस्तो राम्रो धान कसको बोजू? मजाले रोपे।
तिमीहरूको बाजे ससुराले यो यति राम्रो जग्गा बेच्यो, हेर हाम्रो जग्गा हो नि, बाजेले बेचेर डाँगी गएको।
ए हो, ए नि। अन्त यो अरूको अहिले चाहिँ
यो अर्कैको।
सनसेट पनि हुन आँटेको छ साथीहरू। अब पराई पुगेर देखाउँछु। यही हो हाम्रो काइलाको घर। काका कता बाहिर निस्किनु आँट्नु भयो होला जस्तो लाग्यो। काका काका भिडियो बनाउँदै आउँदै थिएँ। सेवाहरू कहाँ हिँड्नु भएको? ए एकछिन यहाँ आएको थिएँ, भेटेर त गइहालौँ भनेर बोजूसँग यहाँ भिडियो बनाउँदै आएको। म आज भर्खर आएको थिएँ अनि एकछिन भेटेर जानु पऱ्यो भनेर आएको नि। ए हुन्छ लु जानुहोस्।
भेटी भेट भइहाल्यो त। ए हुन्छ हुन्छ, ड्युटी पनि गर्नु पर्यो, ड्युटी बेगर भात पाक्दैन फेरि, गाह्रो हुन्छ। लु अब काकीहरूसँग नै एकछिन भेटेर बोलेर जानु पर्यो। काकी लु म त भिडियो बनाउँदै आएँ है। सेवा सेवा यतिकै सेवा खोइ त, सेवा सेवा भन्नुपर्छ है।
ए भाउजूलाई
सेवा गुड। अर्को हाम्रो ह्यान्डसम हौ, अस्ति छेवार गरेको मान्छे।
कटुराको छैन।
आमा लु छिटो कति लाएर आइहाल्नु। सेवा सेवा गुड बोय।
ल
हिरो भएर कपाल कसले काटिदिएको?
सेवामा।
छेवारको कपाल हो त यो, कति मजाले मिलेको त नि।
पकाएर मात्र काँचो खानु हुँदैन नि।
म त्यतिकै खाली हातै आएँ है। लु त्यतिकै भेटेर आउनु पर्यो भनेर आएको।
भाउजूलाई लाने अरे तँले।
होइन बस्छ, हुन्छ हुन्छ, म आफै पढ्छु, म मिलेर बस्छु।
सुनिस्,
हिरो हिरो निशाने हो फेरि। यता भाउजूसँग बिहा गर्ने हो।
भाउजूले हेर्दैन, आँखा झिम्कान हौ भाउजूले।
यता यता खोइ एकपल्ट आँखा झिम्काइदेऊ। मरे मुख पनि यता। मेरो देवार त लास्टै खतरा पो भएको रहेछ हौ आजभोलि त नि। के गर्नु खोजेको हेर्नु। यतिको चाहिँ हो लु गरिदिनु तपाईँ पनि। लु दिदी भाइले लु के गर्नु आँट्यो। फेरि स्ट्रेचिङ पनि बाबा लु सकिएन है, अब चाहिँ सकिएन, अब चाहिँ सकेन साथीहरू यति गरेपछि। आफू पनि सक्छ भाइ पनि। भाउजू हेर्नु रेडी है, लु छिटो नाचिदेऊ।
3, 2, 1, go.
खनीको घाम हिँडेको बिजुली बालेर, हट भएर पट भएर क्युटी भएर तिमी हेरेको हेरेको नाच्नु नि त लु। आमा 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 सकिएन है लु।
भाउजूले फकाउनु आँटेछ, भाउजू फकाने मान्छे छ होला, दाजु रुन्छ होला।
लु लाउरे लाग्ने रहेछ लु केटो, लु केटो त स्योर लाउरे लाग्ने भयो नि। फेरि यहाँ को वान एक हातले। आमा लु सकिएन, लु सकिएन। लु लु
बाफ्रे, अरे
कसले सिकायो यस्तो?
होइन, आफै आफै सिकेको।
केमा? फोनमा?
Let's go back.
ऊ नानाले त लु आमामामा लु लु आमामा हामी त हेरेको हेरै।
अब
लु
गिरिजा दाजुलाई देखा,
लु भाउजू भगाउने काम हुँदैछ है देवारले, अब दाजु हेरेको हेरै।
गिरिजा दाजु भाउजू फकाएको भन्नु।
आमामामा हेरे
आमा मुखबाट देखेन।
आमा लु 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 ल आमा हो लु यतिको चाहिँ हुनु पर्यो है। लु ल
पहिला
आइया हँसाएरै मार्ने रहेछ लु। आमा लु आमा
चिया के दिने
मेरो हात यत्रो छ नि, तर यत्रो हालिदिन्छु।
भाउजूले चिया
पर्दैन। यता यता हेर, लुक एट मी। यहाँ दुवैजनालाई त्यसरी हेर्नु त पोजिसन बसेर।
के अरे ओ नातिनी
कुन दाजुको नाम के हो?
गिरिजा दाजु।
ए भन्नु आउँदै छैन। I love you भनेर। आमा I love you भाउजू भन्नु।
ला।
भन्नु त लु, भन्नु त लु। I love you भाउजू, I love you Dewar. ल जाइयो। लु अब चाहिँ साँच्चै गएँ है त, बाई बाई। गएको बोजू। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो भनिदिनु होला। एकदमै खुसी लाग्यो मलाई चाहिँ बोजू फुपूहरूसँग भेट्दा, बहिनीहरूसँग भेट्दा। तपाईँलाई के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट सेक्सनमा चट्ट लगाएर कमेन्ट गर्नु होला साथीहरू।